आजको मेरो डेस्टिनेसन पलाञ्चोक भगवती रहेको छ। राजधानी काठमाडौँबाट 52 किलोमिटर पूर्वमा अवस्थित पलाञ्चोक भगवती पुग्न करिब 2 घण्टा जति यात्रा गर्नुपर्छ। राजधानीबाट अरनिको राजमार्ग हुँदै धुलीखेल पुगेपछि पाँचखालसम्म झर्दा पाँचखालका फाँट र त्यहाँ झुलेका तरकारीले मनलाई प्रसन्न बनाउँछ। पाँचखालको लामी डाँडाबाट अरनिको राजमार्गको दाहिनेतर्फको डाँडा 7 किलोमिटर उकालो तर व्यवस्थित सडक हुँदै हरियाली डाँडा समथर पाँचखाल उपत्यका हेर्दै पलाञ्चोक पुग्न सकिन्छ। दर्शकवृन्द नमस्कार, आज म पलाञ्चोक भगवती आइपुगेको छु। धार्मिक ऐतिहासिक रूपमा यो पलाञ्चोक भगवतीलाई महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। यो स्थान काठमाडौँ राजधानीबाट नजिकै भएको कारणले गर्दा पनि यहाँ हजारौँ पर्यटकहरू आएर रम्ने गरेका छन्। साबिक साठीघर भगवती गाविस हाल पाँचखाल नगरपालिका वडा नम्बर 9 मा अवस्थित पलाञ्चोक भगवती रहेको छ। पलाञ्चोक पुगेपछि पर्यटकहरूका लागि सवारी साधनहरू राख्ने व्यवस्थित पार्किङ स्थल रहेको छ। राजधानी काठमाडौँबाट नजिकै रहेका कारण पनि एक दिनको डेस्टिनेसन बनाउन पलाञ्चोक भगवती उपयुक्त मानिन्छ। पलाञ्चोकको परिचय धार्मिक पर्यटकीय स्थानको रूपमा रहेको छ।
विशेष गरी भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ अब एउटा भगवानको आस्था पनि छ हैन, त्यसले गर्दाखेरि बाहिरी पर्यटक भन्दा पनि आन्तरिक पर्यटक भित्री आउँछ र यो अलि हाइटमा पनि छ, अरूभन्दा नि अलिकति हाइटमा छ। त्यसले गर्दाखेरि नि अब कोही चाहिँ अब छुट्टीको अवस्थामा अनि के गर्नु भने एउटा मनोरञ्जन लिनको लागि पनि यहाँ आउने गर्छन्। बढीमा चाहिँ आन्तरिक पर्यटक नै आउने गर्छन्। अनि त्यसले गर्दाखेरि अब हाम्रो यहाँ जति पनि देखिहाल्नुभयो यहाँ फुलमालाहरू बेच्नेहरू छन् होइन, होटल व्यवसाय गरेर बसिरहनु भएको छ, उहाँहरूको पनि एउटा व्यवसाय चाहिँ चलिरहेको छ यो भित्री आन्तरिक पर्यटकले गर्दाखेरि पनि। र एउटा अलिकति यसको प्रचार प्रसार पनि अहिले व्यापक रूपमा भएको छ यो ठाउँको, त्यसले गर्दाखेरि नि अझ आउने क्रम चाहिँ भइरहेको छ।
पलाञ्चोक भगवतीको बारेमा खास त यो पर्यटकीय स्थल हो होइन। यो डाँडाकाँडाले घेरेको यो बिचमा पर्छ, रमाइलो ठाउँ छ।
धार्मिक पर्यटकहरूका लागि पलाञ्चोक अत्यन्तै महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ। देशभरका अनेकौं शक्तिपीठमध्ये साक्षात देवीका रूपमा पुजिने र निस्वार्थ मनले पूजा गर्दा मनोकामना पूरा हुने देवीका रूपमा पलाञ्चोक भगवतीलाई लिइन्छ। पलाञ्चोक भगवतीको मन्दिर लिच्छवीकालीन राजा मानदेवले बनाएको विश्वास गरिन्छ।
अब बुचाकोटमा बनेको अरे। अब त्यतिखेर चाहिँ नि अब तिब्बतीसँग चाहिँ नि अलिकति सम्बन्ध भएकोले चाहिँ नि अब तिब्बतमा चाहिँ नि जानलाई चाहिँ नि लिएर आएको।
अब बोकेर लिएर आएका रहेछन् तिब्बत लानलाई। अनि अब त्यतिखेर त अब लामाहरू, अब चाहिँ गुरुजुहरू यस्ता चाहिँ सबै अब विद्वानहरू नै भए नि होइन। अब त्यो कारणले चाहिँ लिएर आएको। अब यहाँ ल्याउँदाखेरि चाहिँ यहाँ बास बसायो, यहाँ बास यहाँ बस्नु पर्यो। अनि बास यहाँ बसेपछि चाहिँ नि अनि अब भोलिपल्ट चाहिँ नि रात बास बस्यो। अब भोलिपल्ट चाहिँ नि जहाँ बास बस्या हो त्यहीँ नै स्थिर भइदिनु भयो, त्यहीँ स्थिर भइदिनु भयो। अनि उचाल्नै सकिएन। अनि त्यतिखेर चाहिँ नि अब लान सक्ने कुरो पनि भएन। अनि यहाँ चाहिँ नि त्यतिखेर चाहिँ नि 60 जना चाहिँ नि हरू चाहिँ नि सबै मिलेर 60 जनाले चाहिँ नि यो उठाएको रे। उठाउँदा पनि नउठेको पछि चाहिँ नि त्यतिखेरदेखि नै 60 घर भनेर चाहिँ नि नाम भएको चाहिँ त्यतिखेर रहेछ यहाँ। अनि अब यो चाहिँ 425मा चाहिँ नि स्थापित भन्ने चाहिँ नि हामीले सुने हो। अब त्यो चाहिँ नि के भन्दा योगी नरहरिनाथले चाहिँ नि यहाँ एउटा शिला फेला पार्नुभयो। त्यो शिला पनि हामीलाई फेला पर्ने थिएन, यो त गाडिएको रहेछ, यहाँ बिचमा गाडिएको रहेछ। यो यहाँनिर यो शिला छ, यो उत्खनन गरेर हेर भनेर भन्दाखेरि चाहिँ नि अनि त्यतिखेर अब हामी त केटाकेटी नै थियौँ। अनि त्यो उत्खनन गरेर हेर्दाखेरि चाहिँ नि त्यहाँ एउटा चाहिँ नि शिला लेखमा चाहिँ नि एउटा शिलालेख भन्नाले चाहिँ नि कस्तो भने त्यो आसन रहेछ, त्यो आसनमा लेखिएको रहेछ। त्यो अहिले पनि छ, यहीँ भित्रै छ। त्यो आसनमा लेखिएको रहेछ कि के भन्दा चाहिँ नि यो चाहिँ नि 425मा चाहिँ नि राजा मानदेवको पालामा मानदेवका श्रीमती चाहिँ नि रानी चाहिँ नि यो के विजयालक्ष्मी भन्ने रानी थिइन् रे। अनि तिनैको नामबाट चाहिँ नि अनि विजयालक्ष्मी महेश मर्दिनी विजयालक्ष्मी भनेर चाहिँ नि त्यहाँ लेखिया छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
शिल्पकलाको दृष्टिले पलाञ्चोक भगवतीको मूर्ति अद्वितीय मानिन्छ। नक्साल भगवती, शोभा भगवती अनि पलाञ्चोक भगवती एउटै शिल्पकारले तयार गरेको किंवदन्तीमा भेटिन्छ। सुनको जलप लगाइएको पित्तलको गजुर भएको प्यागोडा शैलीको तीनतले यस मन्दिरका दुवै छाना तामाका छन् भने टुणाल र झ्यालहरू कलात्मक काठका रहेका छन्। धातुले मोडिएका ढोकाहरू रहेका छन्। मन्दिरको वरिपरिको भाग पाटीपौवा, धर्मशाला, त्रिशूल, घण्ट र अन्य देवी देवताका मूर्तिले भरिपूर्ण देखिन्छन्। शक्तिपीठ भएका कारण पलाञ्चोक भगवतीमा दशैंको नौरथाभित्रमा सरकारका तर्फबाट पूजाआजा गरिँदै आइएको छ। पलाञ्चोक भगवतीमा पहरी जातिले हरेक दिन बिहान घाम नझुल्किकन ल्याउने फुलपातीले पूजाआजा गरिन्छ।
एउटा ऐतिहासिक पीठ भएको हुनाले यहाँ चाहिँ विभिन्न चाहिँ कालखण्डमा हरेक किसिमका चाहिँ हिजोको कालखण्डमा राजा महाराजाहरूले, अहिलेको कालखण्डमा चाहिँ राष्ट्रपतिले विभिन्न विषयको र समयमा चाहिँ दर्शन गरिरहने परम्परा रहिआएको अवस्था छ। त्यसै क्रममा अब बिहान हाम्रो यो पूजाको प्रचलनको कुरा गर्नुपर्दाखेरि बिहान यहीँ नजिकै रहेको चाहिँ यो अहिले पाँचखाल वडा नम्बर 9 हिजो साबिक साठीघर भगवती गाविसको 6 नम्बर वडामा रहेका पहरी जातिबाट जसलाई भगवतीको अत्यन्तै ठुलो सेवकको रूपमा चाहिँ चित्रित गरिएको छ र उनीहरू विराजमान त्यहाँ रहेका छन्। उनीहरूलाई भगवतीकै जमिन दिइएको छ। त्यो जमिनमा उनीहरूले चाहिँ त्यो जमिन उनीहरूले जोतपोत र उपभोग गरे बापत उनीहरूले त्यहाँबाट दैनिकी बिहान घामको झुल्का नपर्दैमा, घाम नउदाउँदैमा त्यहाँबाट चाहिँ उनीहरूले फुल प्रसादीहरू भगवतीको पूजाको लागि लिएर आउनुपर्ने हुन्छ। र जब त्यहाँ चाहिँ घाम लागेर त्यो फुल प्रसाद त्यहाँ चाहिँ आइपुग्यो भने त्यो पूजामा चढ्दैन। र परम्परा जतिखेर यहाँ चाहिँ प्राण प्रतिष्ठा भगवतीको भयो त्यस कालदेखि नै यहाँका पुजारी चाहिँ काठमाडौँका मक्खन क्षेत्रका भनेर भन्ने चिनिन्छ। वज्राचार्य थरका पुजारीहरूले चाहिँ यसको सेवा गरिरहेका छन्, भगवतीको सेवा गरिराख्नु भएको छ। र यहाँ विभिन्न विषयमा जस्तो दसैँमा वैशाख दसैँको टिकाको भोलिपल्ट अनि वैशाख पूर्णिमाको चाहिँ यो चाहिँ पूर्णिमाको भोलिपल्ट यहाँ रथमा चाहिँ भगवती कालिका र भगवती दिदीबहिनीको रथ परिक्रमा यो चाहिँ बजार क्षेत्रमा गाउँ क्षेत्रमा चाहिँ पुरै साठी घरदेखि लिएर पलाञ्चोक भगवतीको यो वल्लो भागसम्म चाहिँ त्यहाँ चाहिँ परिक्रमा गराउने विभिन्न गाजा बाजा सांस्कृतिक हिजो परम्परागत उनका चाहिँ आराध्य विभिन्न किसिमका तन्त्र मन्त्र र चाहिँ भजन कीर्तनसहित यसरी चाहिँ त्यहाँ चाहिँ रथ परिक्रमा गराउने परम्परा रहिआएको अवस्था छ।
2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त पलाञ्चोक भगवतीको पुनर्निर्माण सम्पन्न भइसकेको छ। पलाञ्चोक भगवतीसँगै अर्को कालिका भगवती मन्दिर रहेको छ, जसलाई पलाञ्चोक भगवतीको दिदीका रूपमा मानिँदै आएको छ। पलाञ्चोक भगवतीको दिदीका रूपमा रहेको यो कालिका भगवतीको दर्शन गरेपछि मात्रै दुवै भगवतीको दर्शन पुरा भएको भन्ने विश्वास पनि गरिन्छ।
कालिका र भगवतीको सम्बन्ध चाहिँ अब कालिका चाहिँ दिदी पुजिने गरेको छ अहिलेसम्म हामीहरूले। अब यहाँ हाम्रो चाहिँ पूजाआजा हुँदाखेरि पनि सम्पूर्ण अब यहाँ चाहिँ अब बाहिर पर्यटकहरूलाई त थाहा छैन हैन, आन्तरिक अब जस्तो भनौँ न बाहिरबाट आउनेहरूलाई चाहिँ अब यहाँ हाम्रो चाहिँ पूजाहरू हुँदाखेरि चाहिँ नि सब पहिला चाहिँ पूजा हाम्रो कालिका नभइकन चाहिँ भगवतीको पूजा हामी गर्दैनौँ, अहिलेसम्म गरिआएको पनि छैन, गरिरहेको पनि छैन। अहिले चाहिँ नि कालिकाकै पूजा पहिले गर्छौँ। कालिकाको उत्पत्तिको विषयमा चाहिँ के छ भने पहिले कालिकाले चाहिँ नि नरभक्षी हुनाले चाहिँ नि उनलाई चाहिँ नि त्यतिखेरको अब बलि त दिइराखेका, अति भएपछि चाहिँ नि के भयो भने अब यो गुरुजुहरूले तान्त्रिकले उनलाई चाहिँ फेरि चाहिँ नि अब घोप्ट्याएर उधोमुन्टो पारेर अनि उनलाई चाहिँ नि त्यो नरभक्षीको सट्टा चाहिँ नि सुँगुर बलि पनि दिइन्छ। अहिले सुँगुर बलि दिने गरेको छ। त्यसको फेरि चाहिँ कालिका मन्दिरमै दिने गरेको छैन कि त्यसको चाहिँ नि एक किसिम प्रतिस्थापन गरेर उता चन्देनी भन्ने ठाउँमा चाहिँ नि सुँगुरको बलि दिइन्छ। त्यही अब मुख्य कुरो त त्यही नै हो, सबभन्दा मेन कुरो। त्यो नरभक्षी भएको कारणले गर्दाखेरि नै उनलाई चाहिँ अहिले उल्टाइएको छ, उनको मूर्ति छैन, मूर्ति देखिँदैन।
धार्मिक पर्यटकहरूको आकर्षण बढेसँगै पलाञ्चोक भगवतीकै कारण यहाँ वरपरका धेरैले रोजगारी समेत पाएका छन्।
पर्यटकहरू आउँदाखेरि हामीले फुल प्रसादहरू बेचेर बच्चाहरूलाई पढाउनलाई सकिरहेको छ। विदेश जानु पर्दैन, गाउँठाउँमै अलिअलि खान लाउनलाई पुगेकै छ।
यहाँको व्यवसाय गर्नेहरूलाई बाहिर जानु परेन, यहीँको व्यवसायले पुग्छ। अनि अब हामीहरूले पनि अब घर व्यवहारमा गर्नु परेन, एउटा सानो पसल थापेर पनि गुजारा चलिरहेको छ।
अब यहाँ आउने पर्यटनहरूलाई अब खान बस्नको अब उनीहरूको क्षमता अनुसारको हामीले दिन सक्ने अनुसारको सुविधाहरू प्रदान गरेका छौँ।
पर्यटकहरूका लागि व्यवस्थित होटल, रेस्टुरेन्ट र रिसोर्टहरू समेत रहेका छन्।
आफ्नो क्षमता अनुसार पर्यटकहरूले त्यहाँ बस्न खान सक्छन्। पलाञ्चोक भगवतीबाट दर्जनौं हिमालको अवलोकन समेत गर्न सकिन्छ। चारैतिर डाँडामा बसेका बस्ती र पाँचखाल उपत्यका निहाल्दा जोसुकैको मन पनि प्रफुल्ल हुने गर्छ।
पलाञ्चोक भगवती आफैमा पनि यो चाहिँ देशको सबै एउटा ठुलो शक्तिपीठको रूपमा रहेको मन्दिर हो र यो मन्दिर आफैमा यहाँ धेरै मान्छेहरू एउटा आस्थाका आधारमा आउने गर्छन्। पुरातात्विक हिसाबले पनि यो धेरै नै पुरानो चाहिँ नि मन्दिर हो। त्यसैले यहाँ आउने पर्यटकहरू पलाञ्चोक भगवतीको दर्शन गर्ने र आफ्नो आस्था र विश्वासमा चाहिँ नि आउने गरेका छन्। अर्को कुरा, पलाञ्चोक भगवतीमा जति पनि मान्छेहरू आउँछन्, काठमाडौँ उपत्यकाबाट नजिक छ मान्छेहरू, अनि अरू मन्दिरहरूमा जानुभन्दा यहाँ आउँदा नजिक सहज वातावरणमा यहाँ आइपुग्न सक्ने वातावरण छ। अर्को यो पाँचखालमा रहेको मन्दिर हुनाले पाँचखाल आफैमा पनि एउटा कृषि सहर हो, यसको पनि देशव्यापी पहिचान छ। यहाँ मान्छेहरू कृषिको क्षेत्रको हिसाबले पनि र अरू घुम्ने वातावरणको हिसाबले पनि धुलिखेलसँग पर्यटकीय एउटा क्षेत्रको रूपमा रहेको धुलिखेल, दोलालघाट जस्ता चाहिँ ठाउँहरू जो पर्यटकीय रूपमा विकास भएको ठाउँको एउटा साझा गन्तव्यको ती सबै ठाउँमा आउने मान्छेहरू पलाञ्चोकमा जाँदा त्यो साझा एउटा गन्तव्यको रूपमा पलाञ्चोक जाने, धुलिखेल बस्ने, पलाञ्चोक जाने, दोलाघाट बस्ने, पलाञ्चोक जाने, सुकुटे आसपासका क्षेत्रहरू जुन नदीको किनारमा जुन विकास भइरहेका छ ती ठाउँहरूमा गएर मान्छेहरू एउटा धार्मिक रूपले पनि आस्था पलाञ्चोकमा प्रकट गर्ने र मनोरञ्जनका हिसाबले पनि आसपासका क्षेत्रहरूमा बसेर बिहानीको सूर्योदय हेर्ने, खोलाको किनारहरू हेर्ने ढङ्गले एउटा विकास हुँदै गरेको छ। र हामी पाँचखालवासीको पनि प्राथमिकता के हो भने पलाञ्चोकलाई देशकै एउटा राम्रो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर यहाँको हामी सबै सामाजिक क्षेत्रमा लागेकाहरू, राजनीतिक क्षेत्रमा लागेका मान्छेहरू क्रियाशील छौँ। र पलाञ्चोकको गुरु योजना निर्माण हुँदैछ अहिले। त्यो गुरु योजना निर्माण भइसकेपछि पलाञ्चोक मन्दिरको रूपमा मात्र होइन, पर्यटकहरूले आएर एक दिन पुरै त्यो मन्दिरको आसपासमा बिताउन सक्ने गरी यसको गुरु योजना निर्माण गरेर मान्छेहरू मनोरञ्जन अरू कुराले पनि यसमा पिकनिक स्पोटको रूपमा विकास गर्ने, धार्मिक आस्थाका हिसाबले पनि यसलाई चाहिँ अगाडि बढाउने ढङ्गले बढाउनु पर्दछ भनेर यसको गुरु योजनाहरू निर्माण हुँदैछ।
यस पलाञ्चोक भगवतीको नामबाटै हजारौं पर्यटकहरूको आगमन भएपछि आसपासका क्षेत्रहरूमा थप पर्यटकीय स्थानका रूपमा विकास गर्न विभिन्न निकायहरूले आफ्नो ढङ्गबाट पहल कदमी अगाडि बढाइरहेका छन्।
पलाञ्चोक भगवती जुन हाम्रो नेपाल र समस्त हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दु पनि रहेको छ र यो नेपालको मठ मन्दिर मध्येमा चाहिँ टप 10 भित्र चाहिँ पर्ने पहिल्यैदेखि चाहिँ एउटा ठुलो शक्तिको केन्द्रको रूपमा रहन्छ, देवीको रूपमा रहन्छ र यहाँ लाखौँ चाहिँ धार्मिक पर्यटनहरू प्रत्येक वर्ष आउनुहुन्छ। हामीले त्यसलाई मध्यनजर गरेर अहिले हामीले गरिरहेको भनेको पलाञ्चोक भगवती पुगको प्रवेशद्वारमा अहिले हामीले भान्से पोखरीमा पिकनिक स्पट र चाहिँ त्यहाँ केही पार्किङहरूको लागि अहिले हामीले स्थल तयार पारिसकेका छौँ। जति पनि धार्मिक पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ खालि त्यहाँ आउने, सेल खाने, चिया खाने, दर्शन गर्ने जाने अहिले चाहिँ एक घन्टाको डेस्टिनेसन भएको छ। त्यसलाई बढाउनको लागि हामीले केन्द्रीय सरकारसँग चाहिँ हामीले माग गरेर त्यो बाटो चाहिँ पिच गर्नलाई हामीले तल खरेलतोक हुँदै कोशी देखामा गएपछि त्यहाँ अत्यन्त गाउँको नामै कोशी देखा, त्यहाँबाट कोशी देखिन्छ ठाँटी भन्ने ठाउँबाट र त्यहाँबाट तल झरेपछि तिमाल बेसी भन्ने ठाउँ छ, अत्यन्त रमणीय चाहिँ त्यो एउटा पर्यटकीय स्थल हो। त्यहाँ गएर चाहिँ नि अहिले त्यहाँ केही कृषक युवा भाइहरूले नयाँ प्रविधिबाट त्यहाँ अहिले खेतीहरू पनि गरिरहनु भएको छ र त्यहाँ चाहिँ नि तपाईँको भोलि राफ्टिङको सम्भावना, टुरिज्मको सम्भावना, हाउस यो होमस्टेहरूको सम्भावनाहरू पनि छ र त्यो बाटोलाई अहिले हामीले पिच गर्ने कामहरूलाई अगाडि बढाइरहेछौँ र पर्यटक चाहिँ धार्मिक पर्यटक पलाञ्चोकमा आइसकेपछि कमसेकम उहाँहरू तिमाल बेसी गएर कोशीलाई हेरेर पनि चाहिँ उहाँहरूले इन्जोय लिन सक्नुहोस्, वाटर रिक्रिएसनहरू गर्न सक्नुहोस् भनेर यो अवधारणा हामीले अगाडि बढाइरहेछौँ।
पलाञ्चोक भगवतीको महत्त्वको बारेमा बुझाउन र पलाञ्चोक भगवतीको बारेमा भएका ऐतिहासिक कुराहरूलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ हामीले योजनाबद्ध रूपमा चाहिँ अगाडि बढिरहेको छौँ।
पर्यटकीय दृष्टिमा धुलीखेल, दोलालघाट, तेमाल डाँडा, पोखरी नारायण स्थान, अनैकोट लगायतका स्थान पलाञ्चोकबाटै नजिक रहेका छन्। पलाञ्चोक भगवती ऐतिहासिक र धार्मिक महत्त्व बोकेको स्थान हो, जहाँ हजारौं पर्यटकहरू रम्ने गरेका छन्। यो पलाञ्चोक भगवती राजधानी काठमाडौँबाट नजिक भएकै कारणले गर्दा पर्यटकहरूका लागि आगमनको लागि पनि सहज हुने गरेको छ। एक दिनमा नै पलाञ्चोक भगवती घुम्न सकिन्छ। यहाँ वरपरका विभिन्न पर्यटक स्थलहरूमा पनि हामीले घुम्न सक्छौँ। आजको लागि पलाञ्चोक भगवतीको यात्रापछि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।